कोरोनाको यात्रा शीर्षकमा कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ कोरोनाको यात्रा। मानव जीवनलाई नै धावा बोल्ने कोरोनाको यात्रा देखा पर्दछ चीनका प्रयोगशालामा मानवमा। यसै चुपचाप अरूको लक्षणसँग जोडिएर फैलिँदै इतिहासका पानामा संसारमा यहाँ कोरोनाले पनि यात्रा गर्यो। शक्तिशाली साना ठुला सबै देशका जनतालाई सङ्क्रमण फैलाउँदै अघि बढेको यात्रा महामारी फैलाउन मिसाइल जस्तो अरूकै लक्षणलाई साथ लिएर घरिघरि लक्षण परिवर्तन गर्न खोज्छ, जोगिन खोज्छ विज्ञानको औषधिसँग सन्तास संसारभरिसम्म फैलिन्छ। दैनिक काम छोडेर बाँच्नका लागि सङ्घर्ष गर्दछन् कोरोनासँग रिसाएर। तीन अक्षरको जाबो एउटा कोरोना, यसमा अहमता बढेको छ भन्छन् विज्ञहरू। यो एक्लै यात्रामा निस्केको छ विज्ञानलाई चुनौती दिएर। यसले जसलाई छोयो बिरामी पार्दछन् मानव। शरीरको कहाँ बसेको छ यो भाइरस? पीडामा, वेदना, डर, त्रास, सुस्केरामा अनायासै आवाज निस्कन्छ, निर्मूल पारौँ कोरोना संसारमा। मात्र सर्दी जस्तो कोरोना भाइरस देखिन्छ श्वास प्रश्वास घाँटीमा, स्लो पोइजन्स जस्तो ज्वरो आउने लक्षण रुमलिँदै शरीरभरि घाँटी, रोग प्रतिरोधी शक्ति ज्वरोमा नजाने के केमा मात्र गर्छ यसले। भाइरस पनि विचित्रको, कहिले कातर बनिदिन्छ यात्रामा, कहिले विद्रोह गर्दछ औषधिका मात्रामा। बीच बाटैबाट फुत्त निस्कन्छन् विज्ञानहरू, तिर्मिराउँछन् कोरोनाका लक्षण देखेर। निर्मूल पार्न हिँडेका एक हुल वैज्ञानिकहरूलाई देखेर टक्क अडिन्छ यात्रामा निस्किएको कोरोना। एउटा देशलाई सखाप पारेर अर्को देशमा भाइरस कोरोना फेरि सामेल हुन्छ यात्रामा। यता बाँच्नका लागि काम गर भन्ने भनाइ मानवले नै बिर्सिनु परेको छ। बाँच्नका लागि काम रोक्नुपर्ने बाध्यतामा झरेको छ। उद्योग धन्दा कल कारखाना सधैँ बन्द भएका छन्। कोरोनाको यात्रा रोक्न सबै विज्ञहरूलाई परेका छन्। लकडाउनले विश्व अर्थतन्त्र ध्वस्त भएको छ। कहिले आउला औषधि र भ्याक्सिन, यही आशमा प्रकृतिलाई गुहार गर्नु परेको छ। एक दिन यस्तो हुन्छ यहाँ अवश्य, खुट्टाहरू फतक्क गल्नेछन् कोरोनाका। यात्रा गन्तव्यमै नपुग्दै बिछोड हुनेछ मानवसँग खिन्न भएर। भ्याक्सिन र औषधिहरूले भाइरसलाई निर्मूल पार्नेछन्। कोरोना गन्तव्यमा नपुग्दै जल्नेछ अधुरो सपना बोकेर। विज्ञानको एउटा अध्याय पुरा हुन्छ यहाँ। पुनः सुरु हुन्छ विज्ञानको खोज, रोग निर्मूलको यात्रा, नयाँ जीवनसँग, नयाँ अध्ययन र अनुसन्धानसँगै नयाँ बिहानी र कहानीमा। यो कविता राम्रो लागे सब्सक्राइब गरिदिनु होला। विराट अनलाइन न्युज सब्सक्राइब गरेर नजिकै आउने घन्टीलाई दबाइदिनु होला र लाइक कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।